बांग्लादेश।
बङ्गलादेश का है? मिल्के मलाई मात्र होइन जस्तो
मान्छेहरूले चाहिँ सुरुमा यति त रहेछ भनेर सपोर्टै गर्दैन, अगाडि बढ्नेहरू बढिसक्यो, तर हामी सानो मान्छेहरू पनि बढ्नु पऱ्यो नि त।
कोही पनि छैन क्या साथी भनेको। साथीको नाममा म विदेश जानुपर्ने भयो, मलाई चाहिँ यति यति ऋण हालिदिनु नि त भन्यो भने बरु त्यो ऋण हालिदिन्छ होला होइन। तर म चाहिँ नेपालमा यहीँनिर केही गर्छु, व्यवसाय गर्छु भनेर तपाईँले ऋण माग्नुभयो भनेदेखि तपाईँले ऋण दिँदैन क्या कसैले। हेलो साथीहरू नमस्ते, लस्सो फ्याफुल्ला, welcome back to my new another video. I hope हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिकै छु भन्न मिल्दैन। अलिअलि रुगाले सताइरहेछ, खोकी लागिरहेछ। एकछिन बाहिर निस्किनु लाग्यो, किनभनेदेखि अब हुन्छ नि मान्छेको ठाउँमा अब सधैँभरि काम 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 हुन्छ, अनि बल्ल बल्ल एक दिन छुट्टी हुन्छ, त्यही पनि अब के गर्दा के गर्दा के गर्दा गइसक्छ नि त छुट्टीहरू पनि। अनि कोठामा छुट्टीको दिन चाहिँ कोठामा बसिराख्यो भने चाहिँ लास्टै झुर हुन्छ क्या, त्यो लास्टै एक्लो फिल हुन्छ, कोठाभित्र गुम्सिएर बस्न पनि सकिँदैन नि त। त्यही भएर चाहिँ म अहिले चाहिँ यसो पार्कतिर जानु लाग्यो, लास्टै एक्लो एक्लो महसुस भयो क्या। केही दिनपछि चाहिँ म एउटा केही कुरा चाहिँ अपलोड गर्नेछु, त्यो कुरा चाहिँ अब तपाईँले भोलि एक दुई दिनपछि तपाईँहरूले भेट्न सक्नुहुन्छ युट्युबमा, हेरिदिनु होला कस्तो लाग्छ, प्रतिक्रिया दिनु होला। अहिले अलरेडी रातिको 8:30 ओभर भइसक्यो, 8:40 भइसकेको रहेछ। अनि ड्युटी जानुपर्ने हुन्छ, त्यही भएर धेरै बेर बाहिर बस्दिनँ होला म। आजको भिडियो अब कतिको लामो हुन्छ हेर्दै जानु होला। म चाहिँ पार्कमा आइसकेको छ होइन। यहाँनिर के हुन्छ भनेदेखि अब हुन्छ नि लास्टै रुममा बस्दा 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 बस्दै लास्टै एक्लो फिल हुन्छ क्या। रुममा धेरै गुम्सिएर बस्यो भने त लास्टै एक्लो मात्र, एक्लो फिल मात्र हुन्छ। त्यही भएर अनि म चाहिँ प्रायः जसो अब एक्लो फिल भयो भने बोल्ने मान्छे कोही पनि भएन भने चाहिँ म यहाँ पार्कमा आएर बस्छु क्या। यहाँनिर बस्यो भने एउटा अलिकति हुन्छ नि फ्रेस हावा खान पाइन्छ भने जस्तो फिल हुन्छ क्या। यहाँ बस्यो भने मान्छेहरू हिँडिरहेको हुन्छ नि त, त्यो हिँडेको हेर्ने यता मन भुलाउने जे होस् एउटा मन भुलाउने बाटो हुन्छ क्या। अनि धेरै कुराहरू सोचिन्छ क्या यो होइन, कोठाभित्र गुम्सेर बसेपछि चाहिँ लास्टै सोचिन्छ, अनि त्यो डिप्रेसनमै जाला जस्तो हुन्छ क्या, अनेक थरी कुराहरू सोच्दा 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 सोच्दा। अनि त्यही भएर चाहिँ अनि बाहिर यसो घुम्न आएको। यहाँको अहिले भ्यूहरू आज चाहिँ खासै मान्छे छैन रहेछ यहाँनिर। मान्छेहरू चाहिँ कहिले हुन्छ भनेदेखि अब सन्डेको दिनमा चाहिँ हुन्छ, स्याटरडे र सन्डे चाहिँ मान्छेहरू थुप्रै हुन्छ क्या यहाँ, सन्डे र स्याटरडे चाहिँ। आज चाहिँ खासै मान्छेहरू छैन, किनभने अब स्याटरडे सन्डे प्रायः जस्तो मान्छेहरूको छुट्टी हुन्छ नि त, आज चाहिँ छैन रहेछ। अनि लास्टै लास्टै भइरहेको थियो क्या कोठाभित्र बस्दा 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 बस्दा। अनि म चाहिँ अहिले बाहिर आएँ, थोरै थोरै राम्रो महसुस भइरहेको छ क्या अहिले चाहिँ यहाँ बाहिर आएर चाहिँ। एकछिन बस्छु, अनि एकछिन बसेर चाहिँ म रुमतिर जान्छु कि त अब यता दाईहरू भएको ठाउँतिर कतातिर जान्छु, त्यो चाहिँ अब उता अहिले एकछिनमा थाहा हुन्छ। कहिलेकाहीँ सोच्दा सोच्दै अब हुन्छ नि धेरै सोचिन्छ क्या, गहिराइमा नै पुगिन्छ। अब धन्नै धन्नै म चाहिँ कति धेरै भएको छैन विदेश गएको चाहिँ, कति धन्नै धन्नै 2 वर्ष हुन लाग्यो। अनि यति 2 वर्षको अब समय नहुँदाखेरि पनि क्या अनेक थरी कुराहरू खेल्छ है। अब यहाँनिर हामीले त कमाउनु धेरै नकमाए पनि, धेरै थोर कमाए पनि, जो बचत नभए पनि कमाउन त महिनावारी रूपमा तलबहरू आइरहेको हुन्छ नि त। त्यो हुँदा पनि हामीलाई कति गाह्रो भइरहेको हुन्छ सर्भाइभ गर्नलाई होइन, यताउति गर्न आफैले खर्च पुगिरहेको हुँदैन। कहिलेकाहीँ सोध्छु कि पहिला अब बुवाहरूले होइन गाउँमा बसेर अब 9 महिनावारी सेलेरी छ, त्यही गाउँमा खेतीपाती गरेको भरमा मात्र होइन, अनि त्यही बाख्रा भैँसी पालेको भरमा कसरी घर चलाउनुहुन्थ्यो होला, कसरी के गर्नुहुन्थ्यो होला भन्ने कुरा चाहिँ अचम्म लाग्छ क्या मलाई चाहिँ। हुन्छ नि घरमा हुँदाखेरि बुबा मलाई यो चाहियो भनेर भन्दाखेरि अब सक्नुहुन्न थियो नि त, त्यति बेलाको अब अवस्था बुझ्दैन थियो, सानै थियो त्यति बेला, मन पनि अब भने जस्तो त्यो हुँदैन, मनले पनि त्यो थाहा थिएन नि त त्यति बेला, अब घरको अवस्था यस्तो छ, यस्तै कमाउनुपर्छ, त्यो कमाउनलाई यति दुःख हुन्छ भन्ने कुरा। अनि त्यही हो बिस्तारै अनि आफूले अब पहिला त थाहा थिएन, त्यही भएर अनि त्यो केही कुरा किनेर दिनु न भन्दाखेरि नदिनु हुँदाखेरि लास्टै चित्त दुखाउने होइन, अनि ए मलाई गरिदिएन मेरो लागि भने जस्तो त्यो एउटा नराम्रो हुन्थ्यो लाग्थ्यो नि त त्यो बच्चा बेलामा। तर अहिले आएर त्यो कुराहरू त सबै परिवर्तन भयो क्या। आफैले जब भोग्यो, आफैले आफै कमाउनलाई छिर्यो, घर छोडेर निस्क्यो होइन, त्यो आफू खेलेको घरको आँगन छोडेर हिँडेपछि चाहिँ बल्ल बुझ्न थाल्यो क्या, ए यस्तो रहेछ जिन्दगी भनेको, यस्तो हुँदो रहेछ, मलाई त्यति बेला किन नदिनु भएको रहेछ मैले भनेको कुरा भन्ने कुरा अहिले आएर बुझ्दैछु क्या। अहिले हामी महिनावारी रूपमा यसरी तलब थाप्दा पनि हामीलाई पुगिरहेको हुँदैन क्या पैसाले। त्यही भएर अनि सोध्छु क्या कसरी चाहिँ सर्भाइभ गर्नुभयो होला बुबाहरूले, बुबा मम्मीले कति दुःख गर्नुभएको रहेछ त भन्ने कुरा चाहिँ अहिले आएर महसुस हुन्छ क्या। त्यो कुराहरू होइन सम्झिँदै गर्दा त्यो मनमा कता कता चिसो बस्छ क्या। अब हुन त सबैको फ्यामिली त्यस्तै हुन्छ भन्ने हुँदैन, तर जति पनि विदेशमा यो खाडीतिर जुन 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 आएको हुन्छ नि त मान्छेहरू, विशेष गरी अब खाडी युरोप जताततै भनौँ न, सबैजना अब रहरले त होइन, आफ्नो देशमा कमाइ नभएर नै त हो नि बाहिर जाने भनेको। अनि बाहिर गएर अब यसरी कमाउन थालेपछि चाहिँ घरको याद चाहिँ धेरै आउने रहेछ क्या। सायद यो चाहिँ मलाई मात्र होइन जस्तो लाग्छ, किनभने अब सबैजना आफ्नो आफ्नो अवस्थाले गर्दाखेरि अब भविष्य हेर्नको लागि, भविष्य राम्रो होस् भन्नको लागि बाहिर आउने त होला नि। तपाईँहरूलाई चाहिँ के लाग्छ, कस्तो हुन्छ एक्लै हुँदाखेरि भन्ने कुरा चाहिँ कमेन्ट गर्नु होला। मैले गरेको दुःख चाहिँ अहिले यहाँ विदेशमा आइसकेपछि चाहिँ आफैले काम गरेर अरूको गाली खाएपछि चाहिँ त्यो महसुस हुने रहेछ क्या। मैले चाहिँ पहिला चाहिँ मलाई लास्टै हुन्छ नि, पहिला केही पनि थाहा थिएन क्या, नेपाल हुने बेलासम्म पनि राम्रोसँग थाहा थिएन। नेपाल हुँदा पनि काठमाडौँ बस्दा पनि त्यस्तो खासै पैसाको महत्त्व त्यस्तो खासै लाग्दैन थियो क्या। आफूले कमायो आफै सघाउने, आफैलाई नपुग्ने हुन्थ्यो नि त। यहाँ आएर पनि हुन त अब कुन सा बचत गरेको छ होला होइन, तैपनि भने पनि एउटा यहाँ बाहिर अरूको ठाउँमा आइसकेपछि, अरूको ठाउँमा पाइला टेकिसकेपछि चाहिँ अलि जुन नेपालमा बसेर सिक्न नसकेको कुराहरू चाहिँ मैले चाहिँ यहाँ आएर सिकेँ क्या। अब बाबुआमाको दुःखलाई सम्झिन्छु बेला बेलामा होइन, तर त्यो दुःखहरू सम्झ्यो भने त अब यहाँनिर के को दुःखको बर्सात हुन्छ होला होइन। त्यो सबै कुरा त नभनौँ, त्यो होस् मान्छेको ठाउँमा आइसकेपछि चाहिँ महसुस चाहिँ हुँदो रहेछ आफूले जिन्दगी के हो भन्ने कुरा चाहिँ वास्तविक भोग्नुपर्ने कुरा चाहिँ मान्छेको ठाउँमा आइसकेपछि चाहिँ सुरु हुँदो रहेछ क्या। यो त भर्खर सुरुवात हो जिन्दगीको, भर्खर त अब 20-22 को उमेर हुँदैछ, भर्खरको सुरुवात हो। झन् अझै अझै जिन्दगी बित्दै जान्छ, त्यतिखेर कस्तो हुन्छ होला भन्ने कुराहरू सोध्छु क्या। अलिकति म चाहिँ ओभर थिङ्कर नै छु, अलिक धेरै नै सोध्छु क्या म, चाहिने भन्दा बढी नै। त्यो त्यस्तै त्यस्तै कुराहरूले मन पोल्छ कहिलेकाहीँ होइन। छोरा मान्छे हो, अब जहाँ पायो त्यहाँ आँसु देखाउन मिल्दैन नि त, त्यही भएर अनि जस्तो सुकै त्यो भए पनि मनमा चाहिँ अनेकौँ कुरा खेलिरहेको हुन्छ, बाहिर चाहिँ हाँसेर हिँड्नु परिरहेको हुन्छ क्या। अनि मान्छेको काम गर्दाखेरि चाहिँ जस्तो सुकै राम्रो काम गर्दा पनि जस पाउँदैन क्या। यदि तपाईँले राम्रो काम गर्नुहुन्छ भने पनि, उनीहरूले चाहिँ त्यहाँनिर देख्दैन क्या, तपाईँले हेर्दैन त्यहाँनिर। उनीहरूको त्यहाँ काम गर्ने ठाउँमा आफ्नो मान्छे को छ, उनीहरूले उनीहरूलाई नै हेर्ने हो क्या। त्यो तिनीहरूले तपाईँलाई नै हेर्ने हो भनेदेखि त त्यहाँनिर हामी जस्तो काम गर्ने मान्छेहरूले प्राथमिकता पाउने हो भनेदेखि त यसरी त्यो नै यसरी एक्लोपन हुँदैन होला होइन। काम गर्ने ठाउँमा पनि अब दुःख महसुस हुँदैन होला होइन। काम गर्ने ठाउँमा पनि हुन्छ नि त सबैजना आफ्नै जस्तो व्यवहार गरेर सबैलाई बराबर गरेर होइन, त्यसरी काम लगायो भने ठुलो पोस्टको मान्छेहरूले त्यस्तो गर्यो भने त अब, तर त्यो चाहिँ कल्पना मात्र हो होइन, अब त्यो हुँदैन कहिले पनि। किनभने ठुलो मान्छेहरूले सानो मान्छेहरूलाई दबाएरै राख्ने हो, दबाएरै राख्छ क्या, जहाँसुकै जेसुकै भने पनि त्यो नदबाइकन त्यो ठुलो मान्छेहरूको आफ्नो के हो अब त्यो उनीहरूको थाहा भएन होइन। ठुलो ठाउँमा पुगिसकेपछि के हुन्छ, उनीहरूले नि भोगेरै त गएको होला नि त उनीहरू जानेहरू पनि। त्यही हो अब दुःख सुख भनेको चाहिँ। अनि म चाहिँ एकछिन दाइलाई फोन गरेर सोध्छु कता हुनुहुन्छ, अनि भयो भने उतातिर जान्छु, भएन भने चाहिँ अब रुमतिर जानुपर्ने हुन्छ, किनभने यहाँ धेरै समय बस्नु पनि सकिनँ नि त। अब अलिकति अब फ्रेस हावा खाइयो, एकछिन फ्रेस भयो, मुड फ्रेस भयो, अब कतातिर जाने भन्ने कुरा चाहिँ अब यो फोनबाट डिसाइड हुन्छ। अब म चाहिँ दाइ भएको ठाउँतिर जानु लाग्यो, किनभने त्यहाँ चाहिँ हाम्रो दिदीलाई चाहिँ अब रुम सर्ने भन्नुभएको थियो अस्तिदेखि। अनि रुमको के अरे रुममा चाहिँ त्यही त हो नि, अब दुबईको गर्मीमा अब एसी बिना बस्न सक्दैन, गर्मी धेरै छ। अनि त्यहाँको ओनरहरूले चाहिँ एसी बनाइदिएको छैन क्या अझसम्म पनि, बार बार भन्दा पनि एसी बनाइदिएन अरे भनेर अब रुम सर्ने भन्नुभएको थियो। अहिले चाहिँ अनि दाइ बस्ने बिल्डिङमा चाहिँ रुम हेर्न जानु लाग्नु भएको अरे, त्यही भएर अनि मलाई पनि लास्टै त्यो भइरहेको छ नि त, एक्लै भइरहेको छु नि त म पनि, त्यही भएर म नि यसो घुमे जस्तो नि हुन्छ, अब साथी भएको जस्तो नि हुन्छ भनेर। कैसा है भाई लोग?
अच्छा है, अच्छा है भाई, किधर से?
मैं नेपाल का है, आप लोग?
बांग्लादेश, सब बांग्लादेश।
बांग्लादेश का है। हाँ, मिलके अच्छा लगा।
बांग्लादेश भाई भाई है।
हाँ भाई भाई है ना सब लोग।
ओके, thank you है।
हाँ मैं अपलोड कर देगा।
Okay, thank you.
Thank you, thank you. हाँ बाई। यहाँनिर चाहिँ अनि बसिरहनु भएको छ पार्कमा, अनि यता हात हल्लाउनु भयो, त्यता गएको थिएँ, सब्सक्राइब गरिदिनु भनेर भन्नुभएको छ। हेरौँ के हुँदो रहेछ, कस्तो हुँदो रहेछ होइन। अनि त्यही हो, दिदीको गर्मीको कारणले गर्दा चाहिँ रुम सर्नुपर्ने भएर रुम हेर्नुपर्ने भयो अरे, अनि म पनि जानु पऱ्यो। लास्टै एक्लै कति एक्लै बसिराख्नु भन्ने कुराले चाहिँ अनि म बाहिर निस्केको हो क्या। त्यही त हो नि, अब मान्छेको ठाउँमा यार सधैँभरि एउटै मुड हुन्छ भन्ने हुँदैन नि त, लास्टै गाह्रो हुन्छ क्या मान्छेको ठाउँमा भन्दाखेरि। अब यसले के नाना थरी कुरा गरेर होइन भिडियो बनाएर हाल्यो भन्ने लाग्छ होइन, लाग्न सक्छ। मान्छेहरू अब सबैजना एउटै खालको हुँदैन नि त, एउटै खालको सोच्दैन मान्छेहरूले। सो त्यही भएर अनि म सबै कुराहरू चाहिँ भन्न चाहन्न, किनभने कुनै कुनै मान्छेहरू चाहिँ हुन्छ नि इरिटेट हुन्छ क्या अरूको कुरा सुनेर पनि, अरूको यस्तो दुःखको कुराहरू हुन्छ, पीडाको कुराहरू सुनेर होइन, यस्तै हुन्छ नि व्यङ्ग्य हान्ने टाइपको हुन्छ क्या मान्छेहरू। ए छोरा मान्छे भएर नि यस्तो त्यस्तो होइन, छोरा मान्छे भएर नि यस्तो कुरा गर्ने भन्ने खालको हुन्छ क्या। अब के भन्नु त्यस्तो मान्छेहरूलाई अब केही पनि भन्नु छैन, सधैँभरि एउटै खालको मोड हुँदैन, अवस्था सिचुएसनहरू एउटै हुँदैन सधैँभरि। सधैँभरि अब मान्छे पनि एउटै भन्ने हुन्छ भन्ने हुँदैन नि त, सधैँभरि त्यो समयअनुसार बदलिनु पर्ने हुन्छ, बदलिरहेको हुन्छ क्या मान्छेहरू, समयअनुसार चल्न सक्नुपर्ने रहेछ क्या। यदि कुनै पनि मान्छे अब पहिला जस्तो थियो त्यस्तै भएर बस्छु भनेर बस्यो भने त्यो मान्छे चाहिँ जिन्दगीमा कहिले पनि अगाडि बढ्न नसक्ने रहेछ क्या। म पनि पहिला त्यस्तै सोच्थेँ क्या, अब होइन ए म त विदेश सिदेश जाँदिनँ, नेपालमा के गर्छु भन्ने सोचेर बस्थेँ क्या पहिला। पछि यसो दिनहरू बित्दै जाँदाखेरि हुन्छ नि केही नि गर्न सकेन क्या उता। अब हुन्छ नि अब आफूसँग लगानी नभएपछि लास्ट झुर हुने रहेछ क्या, लगानी नभइसकेपछि त अनि के गर्ने आँट पनि आएन। कसैले अब ऋण मागेर गरौँ भने ऋण पनि भने जस्तो दिँदैन नि त मान्छेहरूले लगानी। बरु ल म विदेश जानुपर्ने भयो, मलाई चाहिँ यति यति ऋण हालिदिनु नि त भन्यो भने बरु त्यो ऋण हालिदिन्छ होला होइन। तर म चाहिँ नेपालमा यहीँनिर केही गर्छु, व्यवसाय गर्छु भनेर तपाईँले ऋण माग्नुभयो भनेदेखि तपाईँले ऋण दिँदैन क्या कसैले पनि। त्यस्तो छ अब वातावरण। अब कसरी म चाहिँ यो गर्न सक्छु, म चाहिँ यो गर्छु भनेर कसरी अगाडि बढ्ने क्या। नेपालको अब वातावरणै अब खोइ कस्तो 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 भन्नु अब त्यो अब त्यहाँ बसेर भोग्नेहरूलाई चाहिँ अलरेडी थाहा छ नि त। अनि झन् यो मिडल क्लासहरूलाई अप्सन भनेकै सिधै विदेश हो क्या, विदेश जानु बाहेक कुनै अप्सनै छैन। म नेपालमा बसेर यो गर्छु भनेर भन्नलाई आफूसँग पुँजी पनि हुँदैन। त्यही भएर सिधै कि त अलिकति सक्ने मान्छे युरोप कन्ट्री जान्छ, नसक्नेहरू सिधै खाडीमा हो क्या। अनि दुःख भनेको त अब जहाँ गए पनि गर्नै पर्छ, जसरी नै कमाउनु पर्यो। म चाहिँ यहाँ दाइको बिल्डिङ मुनि चाहिँ आइसकेको छु होइन। अघि चाहिँ के भन्छ मैले आज अघि कन्टिन्यू झन्डै आधी घन्टा 40 मिनट जति नै कन्टिन्यू नाइट मोडमा क्यामेरा चलाइरहेको थिएँ। अब भिडियो के के सुट गरेर मलाई पनि थाहा भएन होइन, अलि धेरै बोले जस्तो छ। क्यामेरा चाहिँ ओभर हिट भएछ कन्टिन्यू त्यत्रो टाइममा हान्दाखेरि त अनि धेरै हिट हुने रहेछ क्या यो नाइट मोडमा चाहिँ अलिकति धेरै। त्यही भएर अलि क्यामेरा चाहिँ अघि बोल्दा बोल्दै अटोमेटिक त्यो ओभर हिट भएपछि अटोमेटिक अफ हुने रहेछ कि यो चाहिँ। त्यही हो, दाइको बिल्डिङ पनि आइसक्यो, तर म कतापट्टि भन्ने कुरा चाहिँ म कन्फ्युज भइरहेको छु, कतापट्टि हो दाइ भेटेर सिधै। म चाहिँ यहाँ दाइकोमा आएको थिएँ, अनि दाइकोमा आएर पनि दाइकोमा भेटेर पनि कुराकानी गरेर पनि अनि निस्किसक्यौँ। अब यो मान्छे पनि अघि नै आएको, आएर फोटासोटा हेरेर होइन, फोटासोटा हेरेर अनि अब रुमतिर जानु लाग्यो, किनभने भोलि बिहान ड्युटी जानुपर्छ। त्यो त हो नि, दुःख सुखको कुरा हुन्छ, कहिलेकाहीँ भेटिन्छ होइन।
ए म यहाँ चाहिँ बिहान
अब आज भेटेको थिएन नि त दिउँसो, आज छुट्टी थियो, त्यही भएर अनि रुममा भेट्न आएको भने जस्तो भयो क्या।
उता बाहिरबाट गएर
अब एक दिन छुट्टी त एक दिन नभेट्दा पनि कस्तो कस्तो लागेको जस्तो हुन्छ क्या, किनभने अब यहाँनिर विदेशमा आएर अरूहरूको चाहिँ होइन साथीहरू होला के होला होइन, त्यो थाहा भएन। मेरो चाहिँ यहाँ दुबईमा आएर यिनीहरू यो दिदी र दाइ बाहेक कोही पनि छैन क्या साथी भनेको, साथीको नाममा दुईजना मात्र हो, कोही पनि छैन। त्यही भएर हो क्या बेला बेलामा त्यो पागल जस्तो भइन्छ क्या, भित्र रुमभित्र गुम्सिन्छ त्यो। अनि हामी चाहिँ यहाँबाट त्यहाँबाट फर्केर आइसक्यौँ। अनि आज चाहिँ अब धेरै कुरा हुँदैन, यो मान्छे भेट्यो छुट्यो, भेट्यो छुट्यो मात्र हो। त्यही भएर आज अब त्यही त टाइम छैन, झन्डै झन्डै कति 10 बजेन, 10 बजे होला। यो मान्छेको रुम नै हो, म चाहिँ माथितिर जानुपर्ने हुन्छ। सबै बिदा गर्न आएको।
हेलो नमस्ते। यस्तो थाकिरहेको छु मलाई यार, त्यो बोल्न मन भन्न लागेको त नि।
इन्डिङ हान्नु भनेको के म त्यत्रो फास्ट बोलिरहेको
तपाईँहरूलाई चाहिँ यो के अरे मेरो तर्फबाट यो नमन गर्दछु कि तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई, हाम्रो भिसन स्याङतन भिसन च्यानललाई चाहिँ कृपया माया गरिदिनु होला भनेर चाहिँ म भन्न चाहन्छु। Please do subscribe and like share नगरे पनि सब्सक्राइब चाहिँ गरिदिनु होला। तपाईँहरूको अब हुन्छ नि एक दुईजनाले जसले पनि हेरिरहनु भएको छ, अब एउटा मोटिभेट हुन्छ नि त नि, अहिले स्टार्टिङ छ। अनि मान्छेहरूले चाहिँ सुरुमा यति त रहेछ भनेर सपोर्टै गर्दैन, अगाडि बढ्नेहरू बढिसक्यो, तर हामी सानो मान्छेहरू पनि बढ्नु पऱ्यो नि त। अनि त्यही भएर सो गाइज तपाईँहरूले चाहिँ आफ्नो यसो हुन्छ नि आफ्नो सर्कल, अब साथीभाइ सर्कलमा जतिजना नि हुनुहुन्छ सबैजनाले चाहिँ मिलेर एउटा एउटा भएर सब्सक्राइब सहयोग गरिदिनु होला। अनि हामीहरूले चाहिँ अगाडि बढ्ने एउटा हुन्छ नि, के भन्छ त्यसलाई, बाटो खोज्दैछौँ अनि बाटो पनि मिल्छ।
बाटो खोज्दैछौँ। हाम्रो
तपाईँहरूको यति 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 के भन्छ त्यसलाई मायाले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यति धेरै चाहिँ आँट भरोसा।
माया एउटा सब्सक्राइब तपाईँहरूको, तपाईँ एकजनाको एउटा सब्सक्राइबर मेरो लागि सब्सक्राइब धेरै ठुलो माया हो मेरो लागि। अनि एउटा के हो भनेदेखि अब सधैँभरि मान्छेको ठाउँमा बसेर काम गर्न सकिन्न, एक न एक दिन त फर्किनुपर्छ आफ्नो देशमा, आफ्नो देशमा फर्केर के गर्नुपर्छ भन्ने सोच बोकेर हिँडिरहेको छु। सो तपाईँहरूले माया गरिदिनु भयो भने त्यो सोच पनि अवश्य एक दिन छिटै पुरा हुनेवाला छ। तर तपाईँहरूले त्यसको लागि माया गर्नुपर्ने हुन्छ। तपाईँहरूको माया बिना म हुन्छ नि एउटा अन्धकारमा बिना बत्तीको हिँडेको जस्तो हो। तपाईँहरूको एउटा सब्सक्राइबरले थोरै उज्यालो हुन्छ, त्यही उज्यालोको लागि तपाईँहरूलाई के भन्न चाहनुहुन्छ?
अब भन्छ नि त्यो के अरे थोपा थोपा मिलेर के अरे के भन्छ त्यसलाई नदी बन्छ अरे होइन।
पानी नदी भन्छ क्या।
त्यस्तै कि अब तपाईँहरूको एक एकजनाको कसैले मोटिभेट गरिदिनु होला, ए यो मान्छे चाहिँ यसरी बढ्दैछ भनेर तपाईँहरूले कसैलाई सजेस्ट गरेर पनि यसो सब्सक्राइब गर्न लगाउनु होला, किनकि त्यही तपाईँहरूको सपोर्टले गर्दाखेरि चाहिँ हामी अगाडि बढ्न सक्छ। यति भन्दै अब त्यही हो हाम्रो आजको भिडियो चाहिँ यहीँनिर। धन्यवाद।
धन्यवाद। ढोक दिया। नमस्ते, बाई बाई।